Guys, after long time I'm back. सधैँ भनिराख्ने डायलग यही हो मेरो, किनकि त्यस्तै हो, बिजी भइन्छ, फ्री टाइम निकाल्नु खोज्नु खोज्दा खोज्दै बल्ल तल्ल कहिले काहीँ मात्र मिल्छ। प्रायः त्यही भएर मेरो केही अकेजनै हुनुपर्छ भ्लग आउनुलाई। तर भ्लग आए पनि नआए पनि त्यस्तो खासै इम्पोर्टेन्स छैन, किनकि दिदीले नै हेर्दैन यो, अनि त्यही कारणले त्यस्तो इन्ट्रेस्ट पनि छैन कि बनाउनलाई। सो यो एङ्गलबाट चाहिँ अलिकति गोरो देखेला, गोरो देखे नदेखे नि फाल छैन। आज जस्ट रिल्याक्स, चिल, अलिक फ्रिक आउट होइन, टाइम स्पेन्ड गर्न आएको हो नि त। त्यही भएर बिचको वरिपरि घुम्दैछौँ। अब यताबाट त हल्का काले देख्ला, सनलाइट सरी, त्यसले गरेर एकदम म काले आउँछ, यताबाट अलि उज्यालो होला। डिफ्रेन्ट एङ्गल ट्राई गर्दा कि कस्तो कस्तो एङ्गलबाट कस्तो हुन्छ भनेर मात्र हो। अनि के बोल्नु, कसरी बोल्नु, अनि धेरै पछि आउँदाखेरि कस्तो अक्वार्ड फिल चाहिँ हुने रहेछ। अनि लाइटिङ पनि अलिअलि मिलाउनु चाहिँ पर्छ, आँखा भने अलिकति चिम्लिरहेछ, चिप्लियोस्। सो डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट ट्राई गरेर आएको, किनकि अब एउटै एङ्गलबाट कति खिच्ने भनेर बोर हुन्छ कि भनेर टाइपको होइन। यसरी उसरी यसरी अनि यसरी गरेर राहुल देखाएँ मैले। अनि क्यामेरा भर्खर उसले किनेको, अनि सिक्दै पनि छ यो क्यामेरा एङ्गलबाट हामीले नयाँ नयाँ कन्टेन्टहरू क्रिएट गर्ने भनेर, केही नयाँ गरौँ न भन्ने टाइपको उसको आइडिया मेनली, मेरो चाहिँ होइन। किनकि यो मैले यो काम भनेको मैले प्रायः गरिरहेको हो। अनि उसलाई पनि यस्तो इन्ट्रेस्ट आएको देखेर पुरा खुसी लाग्यो क्या, किनकि यो इन्ट्रेस्ट मेरो भनेको पहिला नै 2016तिर चाइना इन्टर्न जाने बेलामा भएको थियो क्या। त्यतिखेर काम गयो, अनि कामपछि हल्का फुल्का बिदाको दिन हुन्छ, घर कोठामा जाँदाखेरि कोही हुँदैन नि त, साथीहरू पनि प्रायः काममा हुन्छ, फ्यामिली मेम्बरहरू भनेको अब टाढै थियो नि त्यतिखेर। अनि त्यो समयमा चाहिँ बेस्ट मोमेन्ट चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ ओके केही गरौँ न भन्ने फिल चाहिँ आउने रहेछ। अनि त्यो फिल आउँदाखेरि चाहिँ ल आफ्नो इन्ट्रेस्ट के छ, केमा छ, के प्रति छ भनेर हल्का फुल्का एडिटिङहरू चाहिँ सिकेँ होइन, हेरेँ, सिकेँ भन्दा नि हेरेँ के के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने टाइपको आफ्नो फिल भन्दाखेरि चाहिँ ल भिडियो बनाउनु चाहिँ ट्राई गरिदिउँ न भन्ने एउटा फिल चाहिँ भयो। अनि त्यतिखेर चाहिँ ओके ल ट्राई गरिदिउँ न भनेर क्या जोस जागेर आयो क्या। तर त्यो भिडियो बनाउनु पनि त्यस्तो सजिलो चाहिँ रहेनछ क्या। त्यतिखेर भ्लग भन्ने त थाहै थिएन, अनि अहिले हल्का आइडिया मात्र भयो, त्यस्तो पनि राम्रोसित गर्न आउँदैन। हेर्नु न अहिले कति के के बिग्रिरहेको छ, बिग्रिरहेको छ स्टिल होइन। अहिले चाहिँ पहिलाभन्दा चाहिँ अलिकति इम्प्रुभमेन्ट चाहिँ देखेको छ, अलिकति 1% त्यत्रोमा होइन, 100मा अलिक 1% इम्प्रुभमेन्ट छ। अनि कन्टिन्युस सर्च भइरहेको छ क्या। अनि यो मैले भन्नुको रिजन चाहिँ किन भन्दाखेरि पहिला मलाई फर्स्ट फर्स्ट टाइम यो हुन्छ नि यो सिनेमा भन्नाले यो भिडियोहरूमा इन्ट्रेस्टेड भएको देखेर अहिले जुन भाइ मेरोमा अलि मरिसक्यो नि भन्नाले अलि हराइसक्यो नि यो यता अहिले अस्ट्रेलियादेखि, अनि अहिले उसकोमा यो देखेँ के उसले डिफ्रेन्ट एङ्गलबाट क्यामेराहरू, फोटोहरू, भिडियोग्राफीहरू लिँदैछ नि त, अनि उसको इन्ट्रेस्ट यो देखेर मलाई चाहिँ क्या फिल आफ्नो पहिलाको मेमोरीहरू ताजा भइदियो क्या अचानक। त्यो देखेर चाहिँ एकदम वाउ वाउ टाइपको फिल आयो क्या। अनि उसले पनि दाइ पहिला एडिटिङै सिकौँ न, अनि एडिटिङ सिकेपछि चाहिँ भ्लग बनाउँ भनेर भन्यो क्या उसले। अनि उसले चाहिँ मैले आज नै भ्लग बनाउँ न होइन, हाम्रो नयाँ च्यानल खोलेर, अनि उसको र मेरो एउटा दुइटा कुराहरू त्यसमा भयो भने चाहिँ कस्तो रमाइलो हुन्छ भन्ने टाइपको हो। अनि उसले चाहिँ पहिला सिक्छु भन्दैछ होइन, आज ट्राई गर्नु सक्यो भने गरौँला, नभए त्यही हो, यस्तै कन्टिन्युटी भनेको त्यही हो। दिनु सक्यो भने दिँदै गरौँला, नभएपछि आफ्टर अ लङ टाइम भनेर फेरि भिडियो यसरी नै सुरु गर्नुपर्ने हुन्छ। ल लगभग अब चाहिँ सनसेट पनि भयो, एकछिन त रमाइलो फिल भयो क्या। अघि न सन भइरहेको बेलामा चाहिँ हामी ऊ त्यहाँ गएको थियौँ, ऊ पर खै कहाँ हो त्यो, ऊ पर हो कि कहाँ हो त्यो एउटा छ ब्रिज जस्तो छ, त्यहाँ गएको थिएँ। र अब चाहिँ सनसेट भइसक्यो, मजा आइरहेछ, चिसो शीतल हावा। खास गरी अहिले चाहिँ जाडोको सिजन हो होइन, तर सुरु हुन लाग्छ जाडो। र आजको वेदर चाहिँ एकदम गर्मी थियो, लगभग 22 डिग्री सेल्सियस कि 26 डिग्री सेल्सियस कि 27 थियो। र आज चाहिँ अहिले चिल भएकोले एकदम कुल।
फिल भयो अहिले चाहिँ एकदम होइन, चिसो मिठो हावा आइरहेछ, न तातो न चिसो भन्ने टाइपको हुन्छ नि, एउटा माइल्ड के, माइल्ड वेदर त्यस्तो फिल भइरहेछ। अनि that's it हो। खासै आज रमाइलो चाहिँ केही गरेन, खालि फ्रेसअप भएर आएको, किनकि असाइनमेन्ट, काम अनि हुन्छ नि अब डेली लाइफमा भइरहेको एक्टिभिटीबाट अलिकति परै आएर केही फ्रेसनेस खोज्न आएको, खोज्न आएन, खोज्न आयो भनौँ न, किनकि मान्छेहरूले ह्याप्पिनेस भन्ने क्रिएट गर्ने होइन अरे नि त, लाइफ भनेको चाहिँ एक्सपिरियन्स गर्ने हो अरे क्या, जस्तोसुकै भए पनि। पनि सुनेको यो वर्डहरू चाहिँ खतरा लाग्यो, यो सुनेको वर्ड जसुकैले भने पनि लाइफमा धेरै कुराहरू चाहिँ एक्सपिरियन्स गर्नु पर्छ अरे, त्यो एक्सपिरियन्स गर्दैछौँ छु भनौँ न, के भन्ने अब त्यस्तै हो।
क्यामेरा दियो भने क्या भाइ खाइदिउँ यहाँ।
अनि यहाँ चाहिँ उनीहरू क्यामेरा स्यामेरा ट्रिक्सहरू चल्दैछ। मैले अघि भने जस्तै उसले चाहिँ क्यामेराहरू सिक्दैछ, उसको चाहिँ मेन फोटोग्राफीमा चाहिँ बब्बाल इन्ट्रेस्ट रहेछ।
ठिकै छ, क्यामेरा दियो अरे क्या, क्यामेरा कसरी खाइदिनु।
फेरि मलाई फोटोग्राफी चाहिँ त्यस्तो इन्ट्रेस्ट चाहिँ लाग्दैन, अब नर्मल म भिडियोहरू यसरी नै बनाउँछु नि त, अब किनकि सजिलो, एडिट सिडिट हुँदैन, अनि जेसुकै भए पनि प्याट प्याट बोलिराख्नु त हो नि, बोल्ने अनि त्यो हल्का त्यो जोड्ने मात्र त हो नि, किनकि अघि एउटा सर्ट थियो, अहिले एउटा सर्ट, दुइटा सर्ट त भयो, अनि त्यही भएर सकाइदियो मैले, किनकि अब मैले यहीँ भिडियो एन्ड गर्न सक्छु नि त, किनकि मेरो प्रोभाबिलिटी हो नि त होइन, अब मैले सकाउने नसकाउने, कन्टिन्यू गर्ने नगर्ने, त्यही भएर यो चाहिँ एकदम कुल फिल हुन्छ क्या मलाई चाहिँ।
घर जान्छ भाइ, अनि घरमा हाल्नु मिलिहाल्छ। त्यो वाइफाईबाट डाउनलोड गर्ने भाइ, यो पनि फेरि के खाने तिमीले के खानु भन्छ भन त? मोमो खानु भन्छ? अचार छ, अचारको अचार तिमीले नट खानु होइन, नारायण भाइ
र एउटा बिचको बिचसँगै
सरी
केहरू एन्ड गरिदिउँ भिडियो, कसरी एन्ड गर्ने, यसरी यसरी यसरी। आजको स्क्रिप्ट चाहिँ के थियो भन्दाखेरि मेरो डिफ्रेन्ट एङ्गलहरूबाट खिच्ने, अनि कसरी कसरी हुन्छ नि तपाईँहरूलाई लो एङ्गल, हाई एङ्गल, जस्तो सुकै एङ्गलबाट पनि कुरा गर्ने चाहना त बिर्सिरहेको कि यहाँ बस्दा बस्दै होइन।
भाइले खुवाइदिने
तर एउटा चाहिँ कस्तो कन्टिन्युस सर्ट पनि दिनु खोजेको थिएँ एउटै ठाउँमा बसेर, अनि एउटा चाहिँ कस्तो भन्दाखेरि डिरेक्सन चेन्ज गरी गरी हुनु चाहिँ ट्राइपड ल्याएर डिफ्रेन्ट ठाउँमा राखेर आफ्नो बोल्ने भन्ने गर्ने भनेर ट्राई गरेको थियो, लगभग सकिएन, किनकि बल्ल हल्का फ्रेस भयो फिल भयो नि त, किनकि अहिले मेरो कलेज बिदा छ एक हप्ताको लागि, स्टडी गरेर हल्का फ्री चाहिँ भएको छु, किनकि एभ्री विक अब असाइनमेन्ट सब्मिट गर्नुपर्छ, अनि यो विक त परेन नि त, त्यही भएर यो विक चाहिँ एकदम कुल फिल भइरहेको छ मलाई।
है, तर हामी चाहिँ खासै बास गरेर
त्यसैले आज फ्याटफुट भिडियो बनाइदिउँ न भन्ने टाइपको के,
मलाई तिम्रो अर्कै खालको
त्यही भने हामीले डिस्कस भइरहेछ। उसलाई चाहिँ क्यामेरा, उसलाई चाहिँ सर्ट भिडियोहरू मन, सर्ट भिडियो भन्नाले सोलो भिडियो मनपर्ने, मलाई चाहिँ फेरि एकदम सिनेमेटिक टाइपको सर्ट्सहरू मनपर्ने क्या।
एक राउन्ड लाएर घुमेर आइसक्यो, तिम्रो अब के फोटो खिचिरहेको त्यहाँ?
म मिल्यो भने चाहिँ यसमै राखिदिउँला त्यो भिडियोहरू खिचेको उसले, मिल्यो भने, मिलेन भने चाहिँ त्यही हो, किनकि गीतको कपिराइट साइडहरू पनि एकदम याद गर्नुपर्छ नि त, त्यही भएको कारणले। एनिवेज त्यो भनेको चाहिँ ब्याकअप the story हो। आएँ क्यामेरा ग्रुप फोटो खिच्ने अरे, एउटा ग्रुप भिडियो अरे होइन, ग्रुप फोटो, ए ग्रुप भिडियो, यहाँ नि भिडियो चल्दैछ।
हामी के गर्ने? भिडियो गरेर आयो एउटा ग्रुप फोटो होइन,
ए मैले त भिडियो, म त फोटो खिच्न आऊ भनेर अब भनेकोले लगभग अब यहीँ एन्ड गर्छु भनेर भिडियो। सो बाई गाइज, त्योभन्दा बेसी केही भन्दैन, त्यही हो, किनकि अनसर्टेन्टी छ नि त, के हुन्छ के हुँदैन भनेर। सो भिडियो पनि यसरी नै एन्ड गर्ने क्या, कन्टिन्यू हुन्छ हुँदैन थाहा छैन, तर स्टिल कन्टिन्यू गर्नु चाहिँ ट्राई गर्छु, त्यही भनेर लो एङ्गलबाट चाहिँ। So bye guys.
Hey you, don't you worry about a thing. Oh no, every day is just a brand new start. Just follow your heart. So many dreams are waiting for you. Sing, hey, it's okay. Tomorrow's gonna be a new day. It's okay. So live your life and live your way. Your way, your way. It's okay, it's okay. Oh, live your life.
अनि क्यामेरा भर्खर उसले किने, सिक्दै पनि छ यो क्यामेरा एङ्गलबाट नयाँ नयाँ कन्टेन्ट क्रिएट गर्ने भनेर, के नयाँ कन्टेन्ट भन्ने टाइपको उसको आइडिया हो मेरो।